अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।
प्रिय मित्रहरू, यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। जसरी हामीले यो 40 दिने बाइबल सिकाइ कार्यक्रम गरिरहेका छौँ र तपाईँ हामी जसरी सँगसँगै सिकिरहेका छौँ, आजको यो छैटौँ एपिसोडमा पनि तपाईँहरूलाई स्वागत गर्दछु। छैटौँ एपिसोडमा हामीले विश्वास अर्थात् परमेश्वर पितालाई विश्वास गर्ने भन्ने विषयमा हेरिरहेका छौँ। अझ भनौँ, आजको उपशीर्षकले भन्दछ घर फर्क। आउनुहोस्, एउटा सानो कथाबाट म आजको यो सिकाइलाई सुरुवात गर्न चाहन्छु। घर फर्क। घर जस्तो ठाउँ अरू कहीँ पनि हुँदैन। हामीलाई थाहा छ, घर जहाँ हामी चिनिन्छौँ, त्यो घर जहाँ हामी स्वीकार गरिएका हुन्छौँ, त्यो घर जहाँ हामीले आनन्द मनाउँदै सुरक्षित महसुस गर्न सक्दछौँ। एउटा सानो कथा तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। स्पेनमा एकजना ठिटो हुन्छ जसको नाम पाको हुन्छ। अनि त्यो पाकोले चाहिँ आफ्नो घरमा आफूले आफू स्वीकार गरिएको छु भन्ने कुरा चाहिँ महसुस गर्दैन थियो। ऊ चाहिँ स्वतन्त्र हुन चाहन्थ्यो। उसले धेरै विचार गर्थ्यो कि म चाहिँ स्वतन्त्र छुइनँ घरमा र म चाहिँ हेपिएको छु, पेलिएको छु र यो घर चाहिँ मेरो लागि उपयुक्त छैन भनेर आफ्नो घरलाई चाहिँ त्यो ठान्दथ्यो। ऊ चाहिँ स्वतन्त्र हुन चाहन्थ्यो। तसर्थ उसले यो विचार गर्दछ कि अब म घर छोडेर जान्छु। हुँदा हुँदा पाकोले यस्तो घरमा विद्रोह गर्न थाल्छ कि आफ्नो बाबासँग विद्रोह गरेर, आफ्नो परिवारसँग विद्रोह गरेर उसले आफ्नो घर छोड्दछ र घर छोड्दछ। ऊ आफ्नो उमेरको 16 वर्ष पुग्दा नपुग्दा उसले घर छाड्छ र अर्कै एउटा म्याड्रिन भन्ने सहरमा गएर बस्न थाल्दछ। किनभने उसले कसैले पनि नचिनेको ठाउँमा, कसैले पनि नजानेको ठाउँमा उसले जे गर्न मन लाग्यो त्यही गर्ने, जे खान मन लाग्यो त्यही खाने र आफ्नो जीवन चाहिँ स्वतन्त्रतापूर्वक म चलाउन सक्छु भन्ने अर्थ लगाएर उसले आफ्नो पिताको हृदयलाई पनि टुटाएर घरबाट ऊ निस्कन्छ र त्यो म्याड्रिन भन्ने सहरमा आफ्नो बसोबास सुरुवात गर्न थाल्दछ। उनको बाबाको हृदय एकदमै टुक्रिएको हुन्छ, टुटेको हुन्छ आफ्नो छोराको व्यवहारले गर्दाखेरि। तथापि उनका आमा बाबाले कसरी उसलाई भेट्न सक्छन् होला र उनी कहाँ गएर बसेका छन्? किनभने त्यो म्याड्रिन सहर चाहिँ असाध्यै ठुलो सहर हो र त्यहाँनिर भेट्न सक्ने कुनै पनि परिस्थितिहरू रहँदैन थियो। र एक दिन उनको बाबालाई एउटा उपाय आउँदछ र उनले त्यहाँका स्थानीय एउटा पत्रिका, जुन चाहिँ एल लिबरल भन्ने नाम गरेको एउटा पत्रिका थियो, र त्यो पत्रिकामा उनले एउटा मुख्य सूचना छपाउँदछन् र त्यो सूचनामा यस्तो लेखिएको थियो, पाको मङ्गलबारको दिन दिउँसो ठिक 12 बजे होटल मोन्टानामा मलाई भेट गर्न आऊ, म तिमीलाई त्यहाँ प्रतीक्षा गरिरहेको हुनेछु। तिमीले जति पनि विद्रोह गर्यौ वा जति मेरो मन टुटाएका थियौ त्यो सबै अब क्षमा भइसकेका छन्। मैले तिमीलाई क्षमा दिइसकेको छु। कृपया मलाई भेट्न त्यहाँ आऊ। उही तिम्रो प्रेमिलो बाबा। पत्रिकामा यसरी सूचना प्रकाशित गरियो। अनि जसै त्यो पत्रिका हेरे मानिसहरूले, र बाबाले चाहिँ त्यो कुरा बिर्सिसकेका थिए कि त्यो सहरमा पाको नाम गरेका मानिसहरू कति छन् भन्ने कुरा उनलाई थाहा थिएन। अनि स्पेनमा पाको नाम चाहिँ एउटा साधारण नाम हो, अर्थात् प्राय जसो पाको नाम गरेका व्यक्तिहरू प्रशस्तै मात्रामा पाइन्छ। र नभन्दै त्यहाँ मङ्गलबारको दिन दिउँसो भयो र ठिक 12 बजे जसै मोन्टाना पुगे, आफ्नो बाबा त्यो होटलमा जब पुगे, त्यहाँ पाको नाम गरेका 800 जना युवाहरू अर्थात् किशोरहरू त्यहाँनिर भेला भइरहेका थिए। तपाईँलाई बताउँ, ती 800 जना मध्ये एकजनाको जीवनमा चाहिँ आज सबैभन्दा असल दिन रहेको थियो। प्रियहरू, हाम्रो भित्री अन्तस्करणमा पनि हामी सबैजनालाई यस्तो खालको एउटा घरको चाहना हुँदछ कि जहाँ हामीलाई बिना शर्त माया गरिन्छ। हामी त्यस्ता बुबा आमाको चाहना गर्दछौँ जसले हामीलाई चिन्छन्, जसले हामीलाई स्वीकार गर्छन् र हाम्रा असफलताहरूमा पनि हामीले उत्साह पाउँदछौँ र हाम्रा असफलता र गल्तीहरूमा पनि हामीलाई क्षमा गर्दछन्। यस्ता खालका आमा बुवाहरूको चाहना हामी गर्दछौँ। हो, हामीलाई यस्तै खालका आमा बुवाको चाहना हामी गर्दछौँ। त तपाईँलाई बताउँ, हामीलाई साँच्चीकै चाहिएको कुरा त त्यो हो जुन सिर्फ एकजना जो स्वर्गीय बुवा हुनुहुन्छ, स्वर्गीय पिता हुनुहुन्छ, उहाँले मात्र दिन सक्नुहुन्छ। हो, आजको यो घटनालाई, यो कथालाई हामीले मनन गर्दै आउनुहोस्, फेरि पनि यहाँहरूलाई म बाइबलको एउटा खण्डतिर डोहोर्याउन चाहन्छु। यहाँहरू जतिजना रेडियो फ्रिक्वेन्सीबाट हामीलाई सुनिरहनु भएको छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ र अन्य माध्यमद्वारा हामीलाई हेरिरहनु हुनेहरूले यो भिडियोलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। र लुकाको पुस्तक 15 अध्यायको 11 देखि 22 पदसम्म यहाँहरूको बीचमा म प्रस्तुत गर्दछु। आउनुहोस्, हामी सबै सँगै हेरौँ र सुनौँ।
येशूले भन्ने क्रम जारी राख्नुभयो।
कुनै मानिसका दुई छोराहरू थिए। कान्छोले आफ्ना बुबालाई भन्यो, पिता, मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। अनि धेरै दिन नबित्दै कान्छो छोरो आफूसँग भएको सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गयो र त्यहाँ त्यसले आफ्नो सम्पत्ति भोग विलासमा उडायो। त्यसले सबै खर्च गरिसकेपछि त्यो सारा देशभरि ठूलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। यसकारण त्यो गएर त्यस देशका एकजना नागरिक कहाँ काम माग्यो, जसले त्यसलाई सुँगुरहरू चराउन आफ्नो खेतमा पठायो। अनि त्यसले सुँगुरहरूले खाने ती चारोहरूले आफ्नो पेट भर्न चाहन्थ्यो, तर कसैले पनि त्यसलाई केही दिँदैन थियो। त्यसको आफ्नो चेत खुलेपछि त्यसले भन्यो, मेरा बुबाका कति धेरै ज्यालादार सेवकहरूसँग अघाएर उबार्ने समेत भोजन हुन्छ, तर म यहाँ भोकले मर्दैछु। म उठेर मेरा बुबा कहाँ फर्केर जानेछु र उहाँलाई भन्नेछु, पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। म अब तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादार सेवकहरूमध्ये एउटा सरह बनाउनुहोस्। अनि त्यो उठेर आफ्नो बुबा कहाँ गयो, तर त्यो अझै पनि धेरै टाढामै छँदा त्यसका बुबाले त्यसलाई देखेर तिनी त्यसप्रति दयाले भरिए। तिनी आफ्नो छोरा कहाँ दगुर्दै गए, त्यसलाई अँगालो हाली त्यसलाई चुम्बन गरे। छोराले बुबालाई भन्यो, पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। म अब तपाईँको छोरो भनिने योग्य छैन।
मलाई तपाईँका ज्यालादार सेवक सरह एउटा बनाउनुहोस्। तर बुबाले आफ्ना सेवकहरूलाई भने, छिटो गर, सबैभन्दा असल लुगा ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ।
प्रियहरू, यो भिडियो हेर्दै गर्दा तपाईले के महसुस गर्दै हुनुहुन्छ? वास्तवमा येशूले यो कथा हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ र हामीलाई परमेश्वरको आवश्यकता किन पर्छ भन्ने विषयमा बताइरहनु भएको छ। यसबाट हामीले के सिक्छौँ त? पाप भनेको हामीलाई प्रेम गर्नुहुने परमेश्वरबाट तर्किएर हामी टाढा जानु हो, उहाँको उपस्थितिबाट बाहिर जानु नै पाप हो। तसर्थ माथिको कथामा धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर जसरी कान्छो छोरा टाढो देशमा गयो, हामीले 13 पदमा हेरिसक्यौँ। यो सुन्दा अचम्म लाग्न सक्छ। हो, हामीलाई बिल्कुलै अचम्म लाग्न सक्छ, तर हामी सबैले पनि यस्तै गरेका छौँ। तपाईँलाई बताउँ, हाम्रो हृदयलाई परमेश्वरबाट टाढा फर्काएका छौँ र उहाँलाई पछाडि पारेका छौँ। हामी उहाँको उपस्थितिबाट टाढा गइरहेका छौँ र हामी सोच्छौँ कि परमेश्वर बिना नै जीवन अझ राम्रो हुनेछ भनेर हामीले विचार गरी पठाउँदछौँ। तर वास्तवमा परमेश्वरबाट टाढा तर्किनुले हाम्रो जीवनलाई झनै रित्तो बनाउँदछ। परमेश्वरबाट जसै हामी टाढा जाँदछौँ, हामीले झन कष्टकर परिस्थितिको सामना गर्नुपर्दछ। कथामा कान्छो छोराले त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो भन्दछ 13 पदमा, हैन? अन्ततः त्यसलाई अनुभव हुन थाल्यो 14मा जाँदै गर्दा कि ऊ अत्यन्तै भोकाएको र एक्लो भएको थियो र संसारका वस्तुहरूले होइन र केवल परमेश्वरले मात्र हाम्रो हृदयलाई सन्तुष्ट पार्न सक्नुहुँदछ। फेरि दोहोऱ्याउँ, संसारका कुनै पनि वस्तुले होइन, संसारका कुनै पनि चिजले होइन, तर केवल परमेश्वरले मात्र हाम्रो हृदयलाई सन्तुष्ट पार्न सक्नुहुँदछ। प्रियहरू, वास्तवमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ आशा छ, त्यहाँ एउटा आशा छ। यदि हामी आफ्नो गल्ती बुझेका छौँ, पापबाट फर्किन्छौँ र परमेश्वरमा भरोसा राख्छौँ भने याद गरौँ कि घर फर्किन कहिल्यै पनि ढिलो हुँदैन, कहिल्यै पनि ढिलो हुँदैन। धन्य त्यो कान्छो छोरो जसको चेत खुल्यो। 17 पदमा उसले बुझ्छ कि घरमा बिताएका कठिन पलहरू पनि घर बाहिरका सबैभन्दा रमाइला पलहरू भन्दा पनि असल हुन्छ। उसले त्यो याद गर्दछ। त्यसैले उसले आफ्नो जीवनको सबैभन्दा उत्तम निर्णय लिन्छ। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, हैन? हामीले 20 पदमा देख्छौँ, जब ऊ घरतिर फर्किँदै जान्छ उसमा डर र सोच आउन थाल्दछ कि के मलाई फेरि स्वीकार गर्लान् र? उसलाई त प्रश्न आउन थाल्छ। तर उसले पाउन लागेको स्वागतका बारेमा उसले कुनै पनि भ्यौ पाएकै थिएन। उसले कल्पना पनि गरेको छैन कि मलाई यति भव्य स्वागत हुन्छ र म अब क्षमा पाइसकेको छु र मलाई स्वीकार गरिन्छ भन्ने कुराको बारेमा उसले पत्तै पाउँदैन। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हाले र त्यसलाई चुम्बन गरे। 20 पदले यही कुरा बताउँदछ। उसको छोरा घर छोडेदेखि, अर्थात् घर छोडेर गएदेखि बुबा सधैँभरि बाटोतिर हेर्दै बसेका थिए, आशा गरिरहेका थिए। आशा गर्दै गर्दै कि छोरा एक दिन फर्किएला, अनि आज ऊ साँच्चै फर्किएर आएको छ। तर छोरा घरसम्म आइपुग्ने पर्खाइमा बुबा बस्दैनन्, बरु दौडेर उसलाई भेट्न जाँदछन्। त्यस समयमा प्रतिष्ठित मानिसहरू सार्वजनिक रूपमा त्यसरी दौड्दैनन्थे, किनभने दौडन उनीहरूले आफ्नो लुगा उठाउनु पर्थ्यो, जुन लाजमर्दो मानिन्थ्यो त्यति बेला। तर यो बुवा आफ्नो हराएको छोरालाई जब देख्छन्, त्यो देखिने बित्तिकै उनी यति धेरै उत्साहित हुन्छन् कि उनी आफ्नो इज्जतको पनि कुनै परवाह गर्दैन। आफ्नो इज्जत, मान, प्रतिष्ठा त्यो कुराको कुनै पनि उनले प्रवाह गर्दैनन्। तर उनी दौडेर त्यो छोरा भए ठाउँमा पुग्छन् र छोरालाई अङ्गालो हाल्छन् र खुसीले चुम्बन गर्छन्। प्रिय मित्रहरू, यहाँलाई बताउँ, तर छोरो अझै पनि सोचिरहन्छ कि अब ऊ बुवाको घरमा छोरो होइन, तर केवल एउटा कमारो जस्तै भएर ऊ बस्न पाउने चाहना गर्दछ उसले। र उसले सोच्दछ कि अब म छोरो होइन तर कमारोको दर्जा मैले यहाँनिर पाउनेछु भनेर उसले सोचिरहेको हुँदछ। तर उसले बुबालाई भन्छ, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। 21 पदमा। प्रियहरू, यो विषय आउँदै गर्दा बाबुले के भन्छ होला, तर उसको बुबाले उसको कुरालाई रोक्दै कमारालाई आदेश दिन्छन्। कमारालाई आदेश दिन्छन् र बुबाले चाहिँ आफ्ना कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, उसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। 23मा, र पुष्ट्याइ राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। 24मा, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। हामीले 22देखि 24मा यो पाउँदछौँ। प्रियहरू, यो बडो अनन्तको एउटा आशिषको रूपमा बुबाको हृदयलाई चित्रण गरिएको छ। अघि पनि मैले माथि नै भने, वास्तवमा स्वर्गीय पिताले त्यो हृदय तपाईँ र म माथि देखाउनु भएको कुरालाई हामी जोड्दै जानेछौँ। हो, यसै विषयको सेरोफेरोमा रहेर फेरि पनि आज आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग गरिएको छोटो कुराकानी तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, हामी सबै सँगै यसलाई सुनौँ र हेरौँ। जय मसीह पास्टर दाजु, स्वागत छ यहाँलाई आजको संवादमा।
जय मसीह भाइ। हस्, धन्यवाद भाइ।
वास्तवमा हामीले जुन छलफलहरू गरिरहेका छौँ नि, जुन खण्डबाट केही समय अगाडिदेखि सँगै सुन्दै, हेर्दै, अध्ययन गर्दै, मनन गर्दै, सिक्दै आइरहेका छौँ।
उम्, उम्, हजुर।
अनि आजको यो खण्डसम्म आइपुग्दै गर्दा वास्तवमा यो एउटा गीत छ नि अङ्ग्रेजीमा, अमेजिङ ग्रेस।
उम्,
त्यो अमेजिङ ग्रेस भन्ने त्यो गीत चाहिँ किन यति शक्तिशाली छ भनेर म यति बेला बुझ्दैछु क्या।
उम्,
वास्तवमा साँच्चै परमेश्वरको अनुग्रह चाहिँ कति महान र कति अचम्मको छ नि दाजु।
हजुर, हो नि भाइ।
यो कस्तो भने संसारमा भएका सबै कुरासँग यदि हामीले तुलना गर्ने हो भने पनि के संसारका सबैभन्दा ती अचम्मका उदेकका कुराहरूसँग तुलना गर्ने हो भने पनि उहाँको प्रेम र उहाँको अनुग्रह चाहिँ त्योभन्दा पनि महान के, त्यस्तो अनुभूति भइराखेको छ क्या मलाई नि।
उम्, हजुर, हो नि। हजुर, हो नि, हो नि भाइ। मलाई एउटा त्यो बाइबलको एउटा उडन्ते पुत्रको कथा छ नि, त्यो कथा, त्यो घटनाको याद आउँछ क्या।
अह अह
परमेश्वरले आफ्नो अनुग्रह, आफ्नो प्रेम कसरी खन्याउनुहुन्छ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा बताइएको छ, होइन?
उहुँ, उहुँ,
जब त्यो पुत्र एउटा अचम्म तरिकाले घर फर्किँदै गर्दाखेरि उहाँको करुणा, बाबुले देखाएको करुणा, त्यो प्रेम कति महत्त्वपूर्ण छ।
उहुँ, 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 उहुँ,
उहाँ परमेश्वर पनि साँच्चै मान्छेलाई घर फर्काउन चाहनुहुन्छ, तपाईँलाई आफ्नो अँगालोमा बाँध्न उहाँ चाहनुहुन्छ, होइन?
उहुँ, उहुँ,
त्यो बाँध्न चाहनुहुन्छ।
तपाईँलाई अँगालोमा बाँध्न अनि तपाईँलाई कुरेर पर्खेर उहाँ बसिरहनु भएको छ।
उहुँ,
अनि उहाँले पर्खेर कुरेर बस्दै गर्दाखेरि, तपाईँलाई अँगालोमा समेट्दै गर्दाखेरि उहाँले यसो भन्नुहुन्छ, यो मेरो छोरा हो, यो मेरो छोरी हो।
उहुँ, उहुँ, उहुँ।
उहाँले
त्यही त, बाउले कस्तो त्यो भनौँ न त्यत्रो धन सम्पत्ति उडायो होइन, बाबासँगको सम्बन्धलाई साँच्चै भन्यो भने उसले त टुटाउन खोज्यो होइन, उसको तर्फबाट त टुटायो भने पनि भयो होइन, त्यस्तो तरिकाबाट गयो, लिएर गयो।
उडायो, टुटाउन खोज्यो, टुटायो भने पनि भयो, आफ्नो भाग लिएर गयो।
तर उसको बुबाले चाहिँ त्यो आफ्नो त्यो त्यो करुणामय हृदय अर्थात् त्यो त्यो अनुग्रहले भरिएको, आफ्नो छोराप्रतिको त्यो अनुग्रहले भरिएको हृदयलाई कहिले पनि घटाएन नि।
हजुर हजुर, घटाएन।
तर जब छोरा फर्केर आउँदाखेरि कत्रो एउटा भनौँ न भोज तयार गर्नेदेखि लिएर त्यो त्यो चाहिँ अनि त्यसले चाहिँ परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गरिराखेको छ।
हजुर, हो नि, नि, हो नि, हो नि भाइ।
तपाईँ त्यो भन्दै हुनुहुन्छ नि?
जसरी उसले बाबुसँग अंश मागेर होइन घर छोडेर जाँदाखेरिको त्यो सबै घटना बाबुले बिर्स्यो क्या।
अह। उहुँ। बिर्सिदियो। उहाँको अनुग्रह नै त्यति त्यति राख्यो आफ्नो छोराप्रति।
हजुर हजुर, हो नि भाइ, हो नि। हामीले कहिलेकाहीँ आफ्नो जीवन बिगार्छौँ, अरूलाई चोट पुर्याइरहेका हुन्छौँ, परमेश्वरको हृदय पनि हामीले दुखाइरहेका हुन्छौँ।
उहुँ, उहुँ,
तर कहिलेकाहीँ हामीलाई घर फर्कने है, हामीलाई घर फर्काउने एउटा कुरा छ भाइ, त्यो के थाहा छ?
उहुँ, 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 उहुँ।
त्यो हो आशा।
आशाले चाहिँ हामीलाई उहाँको घरतर्फ फर्काउँदछ।
हजुर, अनि घर फर्किने एउटा ठाउँ छ भाइ, त्यो हो परमेश्वरको प्रेम।
उहुँ, उहुँ,
त्यो हो परमेश्वरको प्रेम। परमेश्वरको प्रेममा फर्किनु नै साँचो शान्ति र सुरक्षा हो है।
उहुँ, उहुँ,
त्योभन्दा अरू ठुलो कुरा केही छैन भाइ।
उहुँ, उहुँ,
अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो कथामा सबैभन्दा बढी छोएको कुरा चाहिँ के हो?
उहुँ। अह। मलाई त नि दाजु त्यो छोराले भनेको कुरा भनौँ न, मलाई मन परेको चाहिँ जस्तो उसले घरमा बिताएका कठिन पलहरू पनि बाहिर बिताएका आनन्दका पलहरू भन्दा पनि असल हुन्छन् भन्ने जुन कुरा छ नि, त्यो चाहिँ मलाई असाध्यै मन परेको छ।
हजुर हजुर हजुर
वास्तवमा भन्ने हो भने के भन्छ, संसारले चाहिँ हामीलाई धेरै प्रतिज्ञाहरू गर्छ, धेरै आशाहरू संसारले पनि दिन्छ, तर वास्तवमा तिनीहरूले अन्त्यमा त निराशा बनाएर, रित्तो बनाएर, खोक्रो बनाएर छोडिदिन्छ नि त, होइन भन्नु न।
हजुर, हो नि, हो नि, हो नि, हो नि, हो,
तर परमेश्वरमा हामीले पाएको आशा चाहिँ, अघि तपाईँले भन्नुभयो चाहिँ, परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ यति यति अचम्मको छ, यति आनन्दको छ कि त्यसले चाहिँ हामीलाई त्यो अनन्तको जीवनतिर उन्मुख गराउँछ र त्यो आनन्दको जीवनतिर उन्मुख गराउँछ र त्यसले चाहिँ त्यो जुन गरिएको प्रतिज्ञा चाहिँ एक एक गरेर हाम्रो जीवनमा पुरा हुँदछ।
हजुर हजुर, हो, हजुर, हो नि,
साँच्चै आनन्दको कुरा छैन र यो?
हो नि भाइ।
मलाई त्यो कुरा याद आइराखेको थियो क्या।
तपाईँले भन्नुभएको कुराअनुसार मलाई एउटा कथाको याद आयो।
उहुँ,
एकजना बाबुले आफ्नो छोरीलाई पसलमा लिएर जान्छन्।
उहुँ, उहुँ।
उनी पसलभित्र पस्छन् र छोरीलाई त्यो बालुवा भएको ठाउँमा छोडिदिन्छन्।
अहँ, अहँ।
अनि त्यो बालुवामा कसैले गुलियो पेय पदार्थ पोखिदिएको हुन्छ।
उहुँ।
अनि त्यो छोरीले खेल्दा खेल्दै त्यो बालुवा मुखमा हाल्छिन्, होइन, मुखमा हाल्छिन्।
अहँ।
जब बाबु पसलबाट फर्केर आएपछि आफ्नो छोरीलाई त्यो बालुवा थुक्न भन्नुहुन्छ क्या, त्यो फाल थुक, त्यो फोहोर हो भन्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ। उहुँ।
तर त्यो छोरीले मान्दिनन्।
किनभने त्यहाँ त गुलियो पदार्थ समेत मिसिएको छ।
गुलियो छ त्यो बालुवामा, गुलियो पदार्थ छ।
अहँ।
अनि घर फर्केपछि थुक भनेर भन्नुहुन्छ, छोरीले मान्दै मान्दिनँ।
अहँ।
अनि बाबु चाहिँले एउटा जुक्ति लगाउँछन् है, अनि जुक्ति लगाउँछन्, उनले पसलबाट एउटा आइसक्रिम ल्याउँछन् र तिम्रो लागि यो आइसक्रिम छ, मैले ल्याएको छु भनेपछि त्यो छोरीले के गर्छिन् भने आफ्नो मुखमा भएको त्यो बालुवा थुक्छिन्, होइन, र आफ्नो बाबुले ल्याइदिएको आइसक्रिम खान्छन्।
अहँ। उहुँ। अहँ, अहँ। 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 अनि यसको मतलब चाहिँ?
तपाईँले बुझ्नु भएन भाइ, जब परमेश्वरले हामीलाई पाप छोड भन्नुहुन्छ है, पाप गर्न छोड भन्नुहुन्छ होइन, अनि यो त हामीलाई हाम्रो खुसीबाट वञ्चित गराउन होइन कि हाम्रो लागि त्यो फोहोर बालुवा भन्दा पनि कैयौँ उत्तम कुरा परमेश्वरले राख्नुभएको छ नि, त्यो आइसक्रिम जस्तै क्या,
उहुँ। उहुँ। उहुँ, उहुँ, उहुँ।
त्यो तयार छ नि हाम्रो लागि।
अहँ, अहँ। आइसक्रिम जस्तै मिठास भएको जस्तै, त्यसमा लोभिएको जस्तै होइन, अथवा अहँ, अहँ, अहँ।
मिठास, हजुर हजुर हजुर, वाह। अनि म अघि भर्खरै मैले पढेको बाइबलको खण्ड तपाईँलाई एउटा पद पढेर सुनाउन चाहन्छु। पहिलो यूहन्ना 3:1 यसरी लेखिएको छ, हेर पिताले हामीलाई कति महान प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिएका छौँ अनि हामी त्यही हौँ पनि। संसारले उहाँलाई नचिनेको कारण यसले हामीलाई पनि चिन्दैन, यसले हामीलाई पनि चिन्दैन। त्यसकारण यो मान्छे कुन ग्रहबाट आएको हो, परमेश्वरको प्रेम यति साधारण, यति असाधारण र अचम्मको छ।
परमेश्वरको प्रेम चाहिँ यति असाधारण र अचम्मको छ।
हजुर
वास्तवमा परमेश्वरले हामीलाई क्षमा मात्र गर्नु भएन, तर उहाँले हामीलाई अँगाल्नुभयो, आफ्नै छोराछोरीको रूपमा हामीलाई अँगाल्नुभयो, स्वीकार्नुभयो।
हजुर, अँगाल्नुभयो, हजुर, स्वीकार गर्नुभयो, हजुर,
वास्तवमा यो त यो ब्रह्माण्डभन्दा बाहिरको कुरा जस्तो क्या। हामीले जे सोचिराखेका छौँ, हामीले जे बुझिराखेका छौँ, त्योभन्दा बियोन्ड then that भन्ने जस्तो क्या, होइन?
बाहिरको कुरा, हजुर, हो नि, मजा, हजुर, हो,
त्योभन्दा अझ महान कुरा चाहिँ हाम्रो जीवनमा भयो।
हजुर
क्षमा मात्र गर्नु भएन, हामीले पाप गऱ्यौँ, उहाँको विरुद्धमा हामी गयौँ, तर उहाँले चाहिँ हामीलाई अँगाल्नुभयो, स्वीकार्नुभयो।
हजुर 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 भाइ,
वा
हो नि भाइ। हामीमध्ये कसैलाई आफ्नो आमा बाबुबाट चोट पुगेको छ भने यो त झनै राम्रो सुसमाचार हो, किनभने यो पृथ्वीको घरले हाम्रो आशा पुरा गर्न सक्दैन, तर हाम्रो स्वर्गीय पिता सधैँ हामीलाई अँगालो हाल्नको निम्ति तयार हुनुहुन्छ, अथवा उहाँ हामीलाई आफ्नो बनाउनको निम्ति, आफ्नो प्रेममा राखिराख्नको निम्ति परमेश्वर तयार हुनुहुन्छ।
कति गजबको, कति गहिरो कुरा हामी सिक्ने अवसर मिलिराखेको छ। हाम्रो यो एपिसोडको लगभग समय, निर्धारित समय त सकिन लागिसकेको छ। त्यही भएर हामीले अर्को श्रृङ्खलामा हामी कस्तो विषयमा कुराकानी गर्छौँ भनेर म आफै पनि हरेक हप्ता यहाँनिर आएर हजुरसँग संवादमा बस्दै गर्दा निकै उत्साहित भइरहेको हुन्छु। आज पनि तपाईँसँग निकै बातचित गरेर अझै समय व्यतीत गर्नको लागि धेरै इच्छुक छु, तर विडम्बना भनौँ आजको लागि हाम्रो निर्धारित समय सकिएको छ।
हजुर भाइ, हजुर,
हामी अर्को साता फेरि पनि अर्को नयाँ टपिकलाई लिएर संवादमा आउने नै छौँ है दाजु।
हस्, हुन्छ भाइ।
हवस् त, यति भन्दै म विशेष गरिकन अहिले जतिजनाले हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई अर्को साता अर्को श्रृङ्खलामा हामी फेरि पनि नयाँ विषयलाई लिएर तपाईँहरूसँगै सिक्नको लागि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि तपाईँले आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। प्रिय मित्रहरू, यो छलफल तपाईँलाई कस्तो लाग्यो? आजको खण्डलाई हामीले सुन्यौँ, हेऱ्यौँ र केही बुझ्ने प्रयास गर्यौँ। तपाईँको उपासनाको लागि र छलफलको लागि फेरि तीनवटा प्रश्न म तपाईँहरूलाई दिन चाहन्छु। पहिलो प्रश्नले भन्दछ, परमेश्वरलाई पिताको रूपमा हेर्न नसक्नुको कारण के हुन सक्छ? दोस्रो, लुकाको पुस्तक 15 अध्यायको 21 देखि 22 पदबाट हामी परमेश्वरको प्रेमको बारेमा के बुझ्न सक्छौँ? प्रश्न नम्बर 3, यदि परमेश्वर पिता चाहिँ तपाईँलाई अँगालो हाल्न आतुर भएर पर्खिरहनु भएको छ भने तपाईँलाई चाहिँ परमेश्वरतिर फर्कन के कुराले बाधा पुर्याइरहेको छ? यिनै विषयको सेरोफेरोमा रहेर हामी उपासना गर्दै केही छलफलहरू गर्नेछौँ। प्रिय मित्रहरू, फेरि पनि तपाईँहरूलाई आज यति बेलासम्म हेरेर अनि सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि हामी कार्यक्रमलाई बिट मार्दैछौँ। अर्को पटक अर्को श्रृङ्खलामा फेरि हामी भेट हुने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो।
यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घन्टा सुन्न र हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।